नमस्ते अनि हार्दिक स्वागत छ आजको क्लासमा। हामी वन रक्षक अन्तर्गत आउने महत्त्वपूर्ण प्रश्नहरू, महत्त्वपूर्ण विषयवस्तुहरू ल्याएर तपाई समक्ष हामी सधैँ दैनिक रूपमा चाहिँ आउने गर्छौँ। आज हामी यो जानकारी सँगसँगै तपाईलाई केही कुराको जानकारी दिन चाहन्छु। यदि तपाई दैनिक रूपमा निशुल्क अनलाइन एक्जाम र दैनिक रूपमा भिडियो क्लिपको लागि तपाईलाई आवश्यक छ भने उक्त क्लिपको लागि तपाईले भिडियोको तल डिस्क्रिप्सनमा गई त्यहाँ एउटा व्हाट्सएप लिङ्क छोडिदिएका हुनेछौँ। उक्त व्हाट्सएप लिङ्कमा तपाईले क्लिक गरी तपाई कुन प्रदेशको हुनुहुन्छ त्यही प्रदेशको व्हाट्सएप ग्रुपमा चाहिँ जोइन हुनुहोला। र यदि तपाईले त्यसरी पनि जोइन हुन सक्नु भएन भने यहाँ देखाइएको 9810928264 मा तपाईले चाहिँ व्हाट्सएपमा मेसेज गर्नुहोला र त्यहाँ चाहिँ तपाईलाई म लिङ्क पठाइदिनेछु भने तपाई प्रदेश अनुसार त्यहाँ चाहिँ लिङ्कमा आफ्नो जोइन हुनुहोला भन्दै आज हामी आजको विषयवस्तुतर्फ लाग्छौँ। आजको हाम्रो विषयवस्तु छ हामी वनको विभाजन। सुरुमा वनको विभाजन, कसरी वन विभाजन गरिएको छ त्यो वनको विभाजन हेर्नेछौँ भने दोस्रोमा हाम्रो संरक्षित क्षेत्रहरूको बारेमा छलफल गर्नेछौँ, नेपालमा के कस्ता संरक्षित क्षेत्र कति छन् भनेर। तेस्रोमा नेपालमा हामी मध्यवर्ती क्षेत्रहरू कति छन् त्योहरू कुरा मध्यवर्ती क्षेत्रको बारेमा छलफल गर्नेछौँ भने चौथोमा नेपालका सिमसार क्षेत्रहरू बारेमा छलफल गर्नेछौँ। यी चारवटा विषयमा आजको हाम्रो क्लास रहनेछ। यी चारवटा विषयवस्तुलाई हामीले आज फोकस गरेका छौँ। भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। साथमा तपाईँ अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन, यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ च्यानललाई के गर्नुहोला त सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने मैले राखेका यस्तै भिडियोहरू सुरुमै तपाईँहरूले पाउनुहुनेछ भन्दै हाम्रो आजको पहिलो विषयवस्तु के छ त वन, हैन? पहिलो विषय त आज वनको बारेमा छलफल गर्नेछौँ। वन ऐन 2076 अनुसार स्वामित्वको आधारमा विभाजन भनिएको छ। यता पछि मैले लुम्बिनी प्रदेशमा भनेको छु। यहाँ चाहिँ हामी पहिले नेपालमा के कति छन् त्यस्तो छलफल गर्नेछौँ भने पछि एक हामी चाहिँ लुम्बिनी प्रदेशलाई पनि टार्गेट गर्नेछौँ। त्यो कारणले गर्दा 2076 अनुसार स्वामित्वको आधारमा वनको विभाजन र त्यो विभाजन चाहिँ नेपाल सँगसँगै लुम्बिनी प्रदेशमा पनि के कति छन् त त्यो कुरा छलफल गराउँदैछौँ। वन ऐन 2076 अनुसार वनलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, एउटा राष्ट्रिय वन भने एउटा निजी वन। दुई भागमा विभाजन गरिएको छ, हैन, राष्ट्रिय वन, निजी वन। अब राष्ट्रिय वनलाई पनि छ भागमा विभाजन गरिएको छ भने निजी वनलाई चाहिँ विभाजन गरिएको छैन। निजी वन भनेको एउटा वन भयो। अब हामी लुम्बिनी प्रदेशमा कुरा गर्छौँ सँगसँगै लुम्बिनीमा चाहिँ निजी वन 932वटा रहेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ 932वटा चाहिँ के छ त लुम्बिनी प्रदेशभित्र निजी वन रहेका छन्। तपाईँले याद गर्नुहोला, लुम्बिनीको तयारी गर्दै हुनुहुन्छ होला। भने यो राष्ट्रिय वन चाहिँ कति भागमा विभाजन गरिएको छ अरे 6 भागमा। यहाँ 6वटा भनिएको छ, 6 भागमा हो, 6 भागमा विभाजन गरिएको छ, हैन। त्यसमध्ये पहिलो चाहिँ सरकारद्वारा व्यवस्थित वन, सरकारद्वारा व्यवस्थित वन पहिलो, दोस्रो वन संरक्षण क्षेत्र, तेस्रो कबुलियती वन, चौथोमा सामुदायिक वन, पाँचौमा साझेदारी वन र छैटौँमा के छ त धार्मिक वन गरी हाम्रा वनलाई चाहिँ 6 भागमा विभाजन गरिएको छ। भने अब यो कबुलियती वन देख्नुहुन्छ यहाँनिर 3 नम्बरमा, यो कबुलियती वन यहाँनिर यो 3 नम्बरमा यो कबुलियती वनलाई पनि हामीले कति भागमा विभाजन गरिएको छ त दुई भागमा विभाजन गरिएको छ। एउटा गरिब समुदायलाई हस्तान्तरण गरिने वन र अर्को चाहिँ संस्थागत वन गरेर कबुलियती वनलाई पनि दुई भागमा विभाजन गरिएको छ। भने गरिब समुदायलाई हस्तान्तरण गर्ने वन चाहिँ 15 वर्षको लागि चाहिँ हस्तान्तरण गरिन्छ भने यो संस्थागत वन चाहिँ कति वर्षको लागि हस्तान्तरण गरिन्छ त 30 वर्षको लागि हस्तान्तरण गरिन्छ। यो अब्जेक्टिभ क्वेसनमा यो चाहिँ तपाईलाई चाहिँ त्यहाँ टिक लाउन आउँछ, यो क्वेसन याद गर्नुहोला। भने अब हामीले लुम्बिनीका कुरा गर्दैछौँ। सरकारद्वारा व्यवस्थित वन चाहिँ लुम्बिनीमा दुईवटा रहेका छन्।
यहाँनिर त्यसको अलि अन्तिममा देख्न सक्नुहुन्छ। लुम्बिनीमा दुईवटा छ सरकारद्वारा व्यवस्थित वन, दुईवटा। वन संरक्षण क्षेत्र चाहिँ लुम्बिनीमा हाम्रा 4वटा रहेका छन् भने कबुलियती पनि हाम्रा लुम्बिनीमा 406वटा रहेका छन् कबुलियती वन। भने हाम्रा सामुदायिक वन चाहिँ लुम्बिनीमा कति छ त हाम्रा 4037वटा चाहिँ लुम्बिनीमा सामुदायिक वन छन् भने साझेदारी वन चाहिँ लुम्बिनीमा 8वटा रहेका छन् र धार्मिक वन चाहिँ लुम्बिनीमा कति रहेका छन् त हाम्रा 30वटा धार्मिक वन रहेका छन्। तपाईहरुले चाहिँ भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। हामीले के गर्यौँ त वन ऐन 2076 अनुसार स्वामित्वको आधारमा चाहिँ वनको विभाजन गर्यौँ भने राष्ट्रिय वन र निजी वन दुई भागमा विभाजन गरिएको रहेछ। राष्ट्रिय वनलाई चाहिँ हाम्रा चाहिँ के त 6 भागमा विभाजन गरिएको रहेछ। ती 6 भागमा विभाजन मध्ये सरकारद्वारा व्यवस्थित वन रहेछ, एउटा चाहिँ संरक्षित वन संरक्षण क्षेत्र रहेछ, एउटा कबुलियती वन रहेछ, एउटा सामुदायिक वन रहेको छ, एउटा साझेदारी वन, अर्को चाहिँ के छ त धार्मिक वन। यो चाहिँ विभाजन भयो भने थोरै यसमा चाहिँ कुराहरू पनि तपाईँलाई थपिदिउँ क्यारे होइन। माथि तपाईँले हेर्न सक्नुहुन्छ स्वामित्वको आधारमा भनेको छ नि। तपाईँलाई क्वेसन एक्जाममा कस्तो आउँछ भने जस्तै यो सरकारद्वारा व्यवस्थित वनको चाहिँ स्वामित्व कसको रहन्छ होइन, एउटा वन संरक्षण क्षेत्रको स्वामित्व कसको रहन्छ, त्यस्तो क्वेसन आउँछ। त्यो कारणले गर्दा जुन यो राष्ट्रिय वन भनेर चाहिँ हाम्रो सुरुमा 1 नम्बर राष्ट्रिय वन छ, यो राष्ट्रिय वनलाई चाहिँ जुन 6 भागमा विभाजन गरिएको छ यिनी यो भित्र पर्ने सबै वनहरूको भूस्वामित्व स्वामित्व कसको हुन्छ त नेपाल सरकारको नै रहन्छ। यो याद गर्नुहोला, नेपाल सरकारको नै रहन्छ यी सबै 6वटा वनहरूको पनि। निजी वन त अब तपाईँको व्यक्तिगत वन भइहाल्यो, यो कुरामा तपाईँलाई धेरै भन्नु परेन। निजी वनको चाहिँ व्यक्तिमा रहने भयो, माल साउ धनीको हो त्यसकोमा रहने भयो भने हाम्रो राष्ट्रिय वनहरू 6वटा छन्, यी 6 भित्र पर्ने सबै वनहरू चाहिँ को चाहिँ स्वामित्व भूस्वामित्व कसको रहने भयो त नेपाल सरकारको रहने भयो भन्दै अब हामी दोस्रो विषयवस्तुमा छलफल गर्छौँ। हाम्रो दोस्रो विषयवस्तु छ संरक्षित क्षेत्र। संरक्षित क्षेत्र अब नेपालमा हामी पहिला नेपालमा कस्तो छ अनि चाहिँ प्रदेशमा कसो छ त्यो छलफल गर्दैछौँ। संरक्षित क्षेत्र चाहिँ नेपालमा सबै हाम्रा 20वटा रहेका छन्। अब संरक्षित क्षेत्र भनेको के त, संरक्षित क्षेत्रभित्र के के पर्छन् तपाईँले यो बुझ्न आवश्यक हुन्छ। यो संरक्षित क्षेत्रभित्र राष्ट्रिय निकुञ्ज पर्छन्। हाम्रा राष्ट्रिय निकुञ्ज कतिवटा छन्? 12वटा रहेका छन्। भने हाम्रा आरक्षण पर्छन्, हाम्रा नेपालमा आरक्षण 2वटा रहेका छन् र संरक्षण क्षेत्र पर्छ हेर्नु त, एउटा राष्ट्रिय निकुञ्ज, एउटा आरक्षण र एउटा संरक्षण क्षेत्र भनेर हाम्रा तीनवटा विषयवस्तु, तीनवटा पोइन्ट चाहिँ के पर्छ हाम्रा यो संरक्षित क्षेत्रभित्र पर्छन्। यी तीनवटा विषयवस्तुलाई हामी के भन्छौँ त हामी संरक्षित क्षेत्र भन्छौँ। भने अब राष्ट्रिय निकुञ्ज 12वटा रहेका छन् हाम्रा नेपालमा। हाम्रो नेपालमा चाहिँ आरक्षण 2वटा रहेका छन् भने संरक्षित क्षेत्र चाहिँ हाम्रा कतिवटा रहेका छन् त 6वटा रहेका छन्। 12 2 14, 14 र 20 6 20 भयो। भने अब बिस्तारै हामी छलफल गर्दै जान्छौँ। राष्ट्रिय निकुञ्ज 12वटा के के हुन् त? एउटा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को बर्दिया राष्ट्रिय निकुञ्ज हाम्रो तेर्सोमा, चौथोमा हाम्रो रारा राष्ट्रिय निकुञ्ज, पाँचौँमा लामटाङ राष्ट्रिय निकुञ्ज, छैटौँमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सातौँमा खप्तड राष्ट्रिय निकुञ्ज, आठौँमा मकालु वरुण राष्ट्रिय निकुञ्ज, नौमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, दशौँमा बाँके राष्ट्रिय निकुञ्ज, एघारौँमा शुक्लाभाटा राष्ट्रिय निकुञ्ज भने हाम्रो अन्तिममा चाहिँ के छ त हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज छ। यी हाम्रा राष्ट्रिय निकुञ्जहरू 12वटा छन् नेपालमा सब जम्मा। भने अब हाम्रा अब आरक्षका कुरा गरौँ, हामीले त राष्ट्रिय निकुञ्ज भयो भने आरक्षलाई हाम्रो चाहिँ के भएको छ तीन भागमा विभाजन गरिएको छ। आरक्षलाई हामीलाई तीन भागमा विभाजन गरिएको छ। आरक्षण चाहिँ नेपालमा दुईवटा छन्, तर विभाजन चाहिँ कति भागमा गरिएको छ त तीन भागमा गरिएको छ। त्यसको पहिले हो वन्यजन्तु आरक्षण हैन, दोस्रो चाहिँ शिकार आरक्षण भने तेस्रो संयमित प्राकृतिक आरक्षण गरेर तीन भागमा आरक्षणलाई तीन भागमा विभाजन गरेको छ। भने वन्यजन्तु आरक्षण एउटा छ हाम्रो, शिकार आरक्षण एउटा गरेर हाम्रो जम्मा आरक्षण कति छन् त यहाँ दुईवटा छन्। फेरि माथि दुई देखाएर तपाईँ तीन तल नझुक्किनु होला। हाम्रो चाहिँ आरक्षण चाहिँ को विभाजन चाहिँ तीन तरिकाले विभाजन गरिएको छ भने आरक्षण चाहिँ हाम्रो नेपालमा यो संयमित प्राकृतिक आरक्षण छैन, कहिले झुक्याउला भने दुईवटा चाहिँ हाम्रो वन्यजन्तु आरक्षण र एउटा शिकार आरक्षण छ। अब हामी संरक्षण क्षेत्र लाग्छौँ, संरक्षण क्षेत्रतर्फ लाग्छौँ। संरक्षण क्षेत्र हाम्रा कति छन्? 6वटा छन्। र संरक्षण क्षेत्रमा चाहिँ 6 भागमा विभाजन गरिएको छ हैन। हेर्नु त ती 6वटा संरक्षणहरू हाम्रा 6वटा चाहिँ संरक्षण क्षेत्रहरू के के छन् हेरौँ। अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र र अन्तिममा हाम्रो अपिनप्पा संरक्षण क्षेत्र गरेर कतिवटा भए त हाम्रो संरक्षण नेपालमा चाहिँ कति छ त? 6 भागमा 6वटा छन्। 6 भागमा विभाजन होइन कि 6वटा चाहिँ हाम्रो नेपालमा के छन् त संरक्षण क्षेत्र रहेका छन्। जस्तै अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर र अपिनप्पा गरी 6वटा संरक्षण क्षेत्र नेपालमा रहेका छन्। भने अहिलेसम्म हामीले नेपालको छलफल गर्यौँ भने अब लुम्बिनीमा के कसो छ छलफल गर्छौँ। हाम्रा लुम्बिनीमा संरक्षण क्षेत्रहरू सबै कतिवटा छन् त? 4वटा रहेका छन् लुम्बिनीमा। राष्ट्रिय निकुञ्ज चाहिँ 2वटा हैन, बर्दिया राष्ट्रिय निकुञ्ज र बाँकी राष्ट्रिय निकुञ्ज तपाईँले देख्नुहुन्छ, बाँकी र बर्दियामा पर्छ। भने शिकार आरक्षण चाहिँ एउटा रहेको छ हाम्रो लुम्बिनी प्रदेशभित्र है त, कुन त? ढोरपाटन शिकार आरक्षण। र एउटा चाहिँ हाम्रो के पर्छ? संरक्षण क्षेत्र के पर्छ? कृष्णसार संरक्षण क्षेत्र पनि के कहाँ पर्छ त? हाम्रो लुम्बिनीमै पर्छ। सबै टोटल हाम्रो दुईवटा राष्ट्रिय निकुञ्जहरू, एउटा शिकार आरक्षण, एउटा चाहिँ संरक्षण क्षेत्र गरेर एक एक गरी दुई गरी हाम्रो समय लुम्बिनीमा चाहिँ संरक्षण क्षेत्र कति पर्ने भयो त? 4वटा संरक्षण क्षेत्रहरू पर्ने भए। कस्तो लाग्दैछ भिडियोमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। हामी यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँका लागि ल्याउनेछौँ भन्दै अबको विषयवस्तु हाम्रो नेपालका मध्यवर्ती क्षेत्रहरू कति छन्, हामी मध्यवर्ती क्षेत्रको बारेमा छलफल गर्दैछौँ। मध्यवर्ती क्षेत्र हाम्रा सबै कति छन् त? हाम्रा 13वटा रहेका छन् हैन। मध्यवर्ती क्षेत्र 13वटा मध्यवर्ती क्षेत्र रहेका छन्। ती 13वटा मध्य क्षेत्रमध्ये हाम्रो चाहिँ पहिलो छ चितवन राष्ट्रिय निकुञ्ज, तपाईँले देख्न सक्नुहुन्छ सुरुमै चितवन राष्ट्रिय निकुञ्ज, दोस्रोमा सगरमाथा राष्ट्रिय निकुञ्ज, तेस्रोमा बर्दिया राष्ट्रिय निकुञ्ज, चौथोमा रारा राष्ट्रिय निकुञ्ज, पाँचौँमा लामटाङ राष्ट्रिय निकुञ्ज, छैटौँमा सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सातौँमा खप्तर राष्ट्रिय निकुञ्ज, आठौँमा मकालु बरुण राष्ट्रिय निकुञ्ज, नौमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, दशौँमा बाँके राष्ट्रिय निकुञ्ज, एघारौँमा सुलाभाटा वन्यजन्तु आरक्षण, बाह्रौँमा पर्सा वन्यजन्तु आरक्षण भने अन्तिम 13वटामा 13औँमा चाहिँ के छ? कोशी टापु वन्यजन्तु आरक्षण गरेर हाम्रा कतिवटा छन् त आरक्षणहरू? मध्यवर्ती क्षेत्रहरू कति छन् त हाम्रा? 13वटा रहेका छन्। भने यो चाहिँ हाम्रो नेपालगत रूपमा भयो भने अब हामी यहाँ लुम्बिनीमा चाहिँ लुम्बिनीमा कतिवटा छन् त भने लुम्बिनीमा मध्यवर्ती क्षेत्र चाहिँ हाम्रा दुईटा रहेका छन्, एउटा बर्दिया राष्ट्रिय निकुञ्ज, एउटा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज। यिनी दुईवटा चाहिँ हाम्रा के छन् त रहेका छन्। त्यो अर्थमा तपाईँहरूले चाहिँ याद गर्न सक्नुहुनेछ, याद गर्नुहोला। हामी चाहिँ निरन्तर रूपमा चाहिँ क्लास सञ्चालन गर्दैछौँ। अबको विषयवस्तु भनेको नेपालका सिमसार क्षेत्रहरू। चारौँ स्थानमा हाम्रो नेपालका सिमसार क्षेत्रहरू चाहिँ हामी छलफल गर्दैछौँ। नेपालका सिमसार क्षेत्रहरू चाहिँ के कति छन् हेर्न सक्नुहुन्छ। नेपालका सिमसार क्षेत्रहरू चाहिँ नेपालमा हाम्रा जम्मा सिमसार क्षेत्र चाहिँ 10वटा रहेका छन्। ती 10वटाहरू चाहिँ यस प्रकार छन्। कोशी टापु संरक्षण क्षेत्र हैन, कोशी टापु क्षेत्र एउटा चाहिँ कोशी टापु छ, एउटा चाहिँ चितवनको 20,000 ताल, एउटा चाहिँ कैलालीको घोडाघोडी ताल, अर्को चाहिँ कपिलवस्तुको जगदीशपुर ताल, अर्को राराको राष्ट्रिय निकुञ्जको चाहिँ रारा ताल, अर्को से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको से फोक्सुन्डो ताल, अर्को सगरमाथा राष्ट्रिय निकुञ्जको गोक्यो र वरिपरिका तालहरू, अर्को चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जको गोसाईकुण्ड वरिपरिका 16 तालहरू, अर्को माईपोखरी इलाम, अर्को चाहिँ पोखरा वरपरका तालहरू, हैन, तालहरू। यी हाम्रा चाहिँ 10वटा चाहिँ सिमसार क्षेत्रहरू रहेका छन् नेपालमा भने अब हाम्रो लुम्बिनीमा चाहिँ एउटा चाहिँ रहेको छ, त्यो हो कपिलवस्तुको जगदीशपुर ताल चाहिँ कहाँ पर्छ? लुम्बिनीमा पर्छ। त्यो लुम्बिनीको लागि एउटा रह्यो। आजको भिडियो कस्तो लाग्यो? हामी भिडियोको अन्तिममा आउँदैछौँ भने तपाईँहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हामी दैनिक रूपमा यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूलाई लिएर आउनेछौँ। च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। भिडियोलाई तपाईँहरूको चाहिँ वनरक्षक तयारी गर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ मेसेन्जर, फेसबुक ग्रुपतिर चाहिँ सेयर गर्दै गर्नुहोला। आजलाई भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई म बिदा हुन्छु। नमस्ते।